गाइज, अहिले चाहिँ हामी लभ is animal welfare ट्रस्टमा छौँ र प्राणीहरूको सेवा गर्दैछौँ। यो चाहिँ पहिलो मानव कर्तव्य हो भनेर गुरु हजुरले भनिसक्नु भएको छ। यो बर्दिखेल 4 ललितपुरमा पर्छ र हामी अहिले कहाँ छौँ भन्दाखेरि खोइ त यो चराहरूले पनि खान्छ रहेछ है।
टिपेर खाऊ न।
ल गाइज, हेर्नु यहाँ किम्बु, यहाँ टिप्नु त कस्तो हुन्छ, हातले देखाउनु त।
यस्तो हुन्छ हौ यो।
कस्तो छ? गुलियो छ?
गुलियो चाहिँ कालो कालो चाहिँ गुलियो छ, अनि रातो यो हरियो चाहिँ अमिलो छ। खानु सक्छौ।
धन्यवाद। यहाँ किम्बुको बोटमा दिदी भाइ आइसकेको छौँ। यो त औषधि पनि हो नि।
हो। टिपेर खानु नि माथि चढेर खाऊ त, चढ माथि।
हातै रातो हुन्छ रहेछ हौ है।
कलर निस्किन्छ नि यसको। ओहो, कस्तो मिठो भएछ, कालो चाहिँ मिठो भयो।
किम्बु खाँदैछौँ गाइस हामी चाहिँ यहाँ। कविता जहाँ टिप्नु हुँदैछ।
मलाई चढ्नु कस्तो उयो भयो, हत्यारो भयो क्या, लडिन्छ जस्तै।
किम्बुको बोट ठुलो छ है।
पहिला सानो थियो, अहिले कत्रो। एउटा प्लेट ल्याएर आएर टिपेर लानु पर्थ्यो तिमीले।
अँ, हुन्छ, अर्ग्यानिक। यो त धुनु पर्दैन होला होइन कि धोएर खान्छ हौ मान्छे?
धोएर खाएको राम्रो हौ।
हो, यहाँ त अहिले धुलोहरू आउँछ र पानीले पखालिहाल्छ नि होइन?
भर्सकै चाहिँ धोएर खाएको चाहिँ राम्रो। अहिले चाहिँ हामी बोटमै छौँ भनेर नधोएको मात्र।
किनकि पानी परिरहेको छ नि त, आफै सफा हुन्छ क्या होइन? ल आउनु है किम्बु खानु। यो ठाउँको नाउँ भनिदिनु त के हो नाना? कहाँ?
हामी बडीखेलको, गोदावरी बडीखेल, घटीकुलो माथितिर हो।
घटीकुलो माथि होइन?
कसलाई बोलाउनु, त्यति टाढो को आउँछ होला र अहिले।
यहाँ हामीलाई हेर्नु पऱ्यो नि त, हामी यहाँ बस्दैछौँ, हामी कस्तो अवस्थामा छौँ, के गर्दैछौँ भनेर हेर्नु पऱ्यो नि त।
पर्यो।
हाम्रो साथीभाइहरूलाई थाहा हुनु पऱ्यो हामी कहाँ बस्दैछौँ होइन?
हो नि।
ल आउनु है। तपाईँ चाहिँ कहाँ पो बस्नुहुँदैछ नाना?
हामी त झन् बडीखेल बस पार्कतिर पो।
बस पार्क त्यो कुन ठाउँ भन्दा त्यो तारपेश्वर होटेलदेखि माथि भन्नुहुँदैछ त।
त्यता आउनु न तिमी पनि एक दिन।
ओके, हामी नानाको घर पनि जानेछौँ।
लभिङ होम त्यहाँ छोडेको छ।
कतिजना हुन्छ हौ नानीहरू?
दुईजना हुनुहुन्छ, हामी तिनजना छौँ, पाँचजना।
अनि त्यहाँको नानी कहाँ पढ्दैछ हौ त्यत्रो टाढाबाट?
किट्नी हौ।
यहाँ माथि किन्ने? के गाडीमा आउँछ माइक्रोमा?
हो।
ए दही नानाहरू धेरै वर्ष भइसक्यो नानीहरूलाई स्याहारसुसार गर्नु भएको। यो चाहिँ मानव कर्तव्य गर्नुहुँदैछ, यसरी अगाडि बढिराख्नु होला, शुभकामना छ नाना।
हेर्दै जाउँ भाइ, के हुन्छ हुन्छ खै।
अब
के गर्नु, निराश निराश पो।
समयले साथ दिएसम्म गर्नु नि।
गर्नुपर्ने हुन्छ अब। सोच्दैछु हौ, धेरै सोचाइमा परिरहेको छु।
धेरै सोच्नु पनि हुँदैन है फेरि।
सोचाइ बेसी भयो भाइ।
तपाईँ तर मोटाउनु भयो, खुसी हुनुहुन्छ होला हौ अलिक, चिन्ता भन्दा पनि।
खै कसरी चाहिँ घटेको भन्नुहुन्छ?
होइन, ठिकै छ यतिको क्या फिटनेस नानाको।
तिमी चाहिँ मोटायो हो भाइ।
म चाहिँ मोटाएँ हौ।
मलाई है, तिमीलाई म टिपेर दिन्छु है ल।
ओके।
यो जिन्दगीमा के गर्नु त हौ।
म नानाहरू यस्तो माथि चढेर दिनुहुँदैछ मलाई।
ए ल। यो चाहिँ पाकेको है, एकदम गुलियो हुन्छ यो चाहिँ।
ल है गाइस, म चाहिँ गुलियो पाकेको खाँदैछु।
त्यो छ नि हरियो, ए रातो, यो हरियो, कालो गुलियो हुने रहेछ, त्यो निलो निलो त हुँदैन रहेछ हौ, अमिलै हुन्छ। यो खायो भने के हुन्छ, यसको इफेक्टहरू त छैन होला नि है भाइ, थाहा छ?
फेरि त धेरै गर्छ, खाना पचाउनु राम्रो गर्छ रहेछ हौ।
ए त्यही त हौ, अम्किस।
कब्जियतहरूलाई।